आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, स्वीकार्नुहोस् म जनवादी गायक तथा सारंगी वादक झन्कार बुढा मगरको तर्फबाट यहाँहरू सबैलाई न्यानो न्यानो नमस्कार, अभिवादन। आजदेखि मैले एउटा नयाँ यात्राको सुरुवात गरेको छु। तपाईहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, हाम्रो नेपाली लोक बाजा सारंगीलाई इन्टरनेटको माध्यमबाट तपाईहरूले अझै नजिक पुर्याएर कसरी सिक्ने भन्ने सन्दर्भमा अलिकति मेरो कलालाई तपाईहरूको माझ पुर्याउने जमर्को गरिराखेको छु। तर त्योभन्दा अगाडि तपाईहरूले एउटा काम गर्नुपर्नेछ। यदि तपाईँ सारंगी सिक्न चाहनुहुन्छ भनेपछि मेरो युट्युब च्यानलको तल साइडमा एउटा रातो एरो छ र त्यहाँ गएर तपाईले सब्सक्राइब गरिदिनुस् मलाई। सब्सक्राइब त्यो रातो एरोलाई दाबेपछि एउटा घन्टीको सिग्नल आउँछ, त्यो घन्टीले पनि दाब्नु होला। त्यस सब्सक्राइब हुन्छ। सब्सक्राइब हुनु बित्तिकै तपाईले स्केल स्केलमा सारंगी कसरी सिक्ने भन्ने तपाईको फेसबुकमा, तपाईको युट्युबमा च्यानलमा जतिखेर पनि तपाईले झट्टै आउनेछ र तपाईले सारंगीको एक स्टेपबाट अर्को स्टेप, अर्को स्टेप, जति स्टेप पनि तपाईले सिक्नको लागि हेर्न पाउनुहुनेछ भन्ने आशा गर्दछु। र आजदेखि मैले तपाईहरूलाई सारंगीको एउटा क्लास चलाउँदैछु। दर्शक महानुभावहरू, तपाईहरूको माझमा मैले सारंगी कसरी सिक्ने, सारंगीलाई कसरी सिक्ने, सारंगी भनेको के हो भन्ने कुरा आज तपाईहरूको माझमा प्रश्न पार्न चाहन्छु। यो सारंगी हाम्रो लोकबाजा, नेपालको लोकबाजा। सारंगीलाई सबैले मन पराउँछन्, तर यो पहिलाको दिनहरूमा खास गरेर गन्धर्वहरूले यसलाई बजाउने गर्थे। गन्धर्वहरूले आफ्नो पेसाको हिसाबमा यो सारंगीलाई गाउँ गाउँमा गएर सन्देशमूलक गीतहरू गाउँदै आफ्नो जीवन उपार्जनको लागि यो सारंगी प्रयोग गर्थे। तर त्यसो होइन, यो चाहिँ हाम्रो देशको लोकबाजा भएको हुनाले हामीले यसलाई संरक्षण गर्नुपर्छ, सके हामीले सिक्नुपर्छ। त्यसैले तपाईहरूको माझमा मैले सारंगीको बारेमा अलिकति यहाँहरू पनि सिक्नुहोस्, भोलिका सन्ततिहरूले पनि सिकुन् भनेर आज मैले यो यात्रा थालनी गरेको छु। त्यसैले सारंगीलाई कसरी सिक्ने हामीले, सारंगी के हो, यो बारेमा आजको हाम्रो छलफल गरौँ। सारंगी भनेको यस्तो चिज हो, यो काठबाट बनेको एउटा धोक्रो जस्तो छ। यसमा तारहरू राखिएको छ। यी चारवटा तारहरूबाट सारंगीले सुर र तालको सुर दिन्छ। योमा सुर पनि हुन्छ, ताल पनि हुन्छ। सुर पनि बज्छ, ताल पनि बज्छ। यसको विकसित रूप अन्य देशहरूले गिटार निकालेका छन्। यो गिटार पनि हेरिराख्नु भएको छ। यो गिटारमा पनि सुर र ताल हुन्छ। यसमा पनि सुर पनि हुन्छ, ताल पनि हुन्छ। त्यस्तै सारंगीमा पनि सुर पनि हुन्छ, ताल पनि हुन्छ। तर फरक के छ भने गिटारमा बजाउनको लागि तपाईँलाई एकदम सजिलो कड कड बनाइदिएको छ, 1 2 3 4 5 6 7 कडहरू छ, तर सारंगीमा छैन। त्यसैले यो अलि अप्ठ्यारो हुन्छ। त्यसैले सारंगी कसरी सिक्ने हामीले भनेर आज तपाईहरुसँग सारंगीको बारेमा कुरा गरौँ। सारंगी भनेको चारवटा तारले बनेको हुन्छ। सबभन्दा पहिले सारंगीलाई समाउन जान्नु पर्यो। सारंगी तपाई निकाल्नुहोस्, निकालेर सारंगीलाई यसरी समाउनुहोस्, यसरी समाउनुहोस् है, चट्ट पारेर यसरी समाउने। समाइसकेपछि तपाईले बस्नु भएको छ भने यसरी राख्नुहोस्, यो घुँडामा राख्नुहोस्।
ट्याक्क यसरी राख्नुहोस्। यो सारंगी बजाउनको लागि तपाईँले सिक्ने, यदि बजाउनु तपाईँ खुट्टा यसो यस्तो राख्नुभएको छ भने यसरी राख्नुहोस्, दुईटा खुट्टाको बिचमा राख्नुहोस्। यदि उभिनु भएको छ भने तपाईँले यसलाई भिर्न मिल्यो, यसरी भिर्नुहोस्। यो सारंगी राख्ने तरिका सिक्नु पर्यो। अनि यो हातलाई यस्तो गराएर यसको पछाडि यसरी यो हातलाई यसरी राख्ने, यो राख्ने तरिका सारंगी। अब तपाईँले यो हात यसरी राखिसकेपछि तपाईँले कसरी बजाउने भन्ने हुन्छ। बजाउनको लागि तपाईँले थाहा छैन तार के हो, कसरी बजाउने, यो तार कसरी रेट्ने। त्यसले गर्दा तपाईँले यो तारको विषयमा अब जान्न जरुरी हुन्छ। सर्वप्रथम तार भनेको यो मैले अहिले सेटिङ गरेको छु, यसलाई तिख भन्छ, हाई स्वर गन्धर्वको भाषामा है। यो तिख, यो लो स्वर, यसलाई घुर भन्छ। अनि यो बिचका दुईटा छन्, यसको एउटै स्वर छ, यसलाई सुर भन्छ। तिख, सुर अनि घुर गन्धर्वको भाषामा। त्यसैले यो मैले सेट गरेको छु। अब तपाईँहरूलाई एकछिन म उदाहरण, सारंगी यस्तो बज्यो, सारंगीको कुनै सुर ताल छैन यसमा। कसरी बजाउने तपाईँले? सारंगी त पाउनुभयो, यसरी समाउनु पनि जान्नुभयो, अब त्यसपछि अब कसरी बजाउने? त्यसले गर्दा तपाईँले पहिलो अठोट के गर्नुहोस् भने सारंगीलाई बजाउँदा, सारंगी बजाउने सिक्दा र तार मिलाउन सिक्नुहोस्। सुरुमा तपाईँले तार मिलाउन कसरी सिक्ने भनेपछि यो बिचको दुईटालाई एउटा सुरमा मिलाउनुहोस्, कुनै एउटा सुरमा मिलाउनुहोस्। कुनमा मिलाउन मन छ तपाईँलाई, त्यो सुर तपाईँले आफ्नो स्वरबाट निकाल्नुहोस्। अर्थात् तपाईँसँग हार्मोनियम छ भने हार्मोनियममा निकाल्नुहोस्, हार्मोनियमबाट एउटा सुर निकाल्नुहोस्। कुन सुरमा? G, F, G sharp, A, B flat, C, D, कुनमा मिलाउने त्यो एउटामा मिलाउनुहोस्। यो बिचको लागि जस्तै मैले मिलाएँ, मैले यसलाई एउटा औँलाले यस्तो गराउँदाखेरि मिल्यो होइन? यो हा अहिले हा गर्नु। अब यसलाई तपाईँले के मान्नुहोस् भनेपछि सा मान्नुहोस्। सा, सा, यो बिचको तारलाई सा मान्नुहोस्। एक नम्बर पहिलो मिलाउँदाखेरि क्लोज गर्नु भएको छ, यसलाई सा मान्नुहोस्, सा। अब यतापट्टिको पनि अर्कोलाई पनि सा मान्नुहोस्, बिचको दुइटै, अनि यसलाई पनि सा, सा। अब यो दुईटा तारलाई सा मानिसक्नुभयो भने अब तिख भनेको थिएँ मैले अघि, तिखमा माथिको हाई तार यो त छैन। अब साबाट साको पमा मिलाउनुस्। सा प सा प। अब यो सा भइसक्यो, सा प अनि प, यो पमा आयो। सा प सा प। अब यताको घुर स्वर भन्नेलाई पनि लो पमा मिलाउनुहोस्। माथिको हाई पमा, तलको लो पमा। सा प, यसलाई प यस्तो छ प, यसलाई सा प प सा प। सा प। अब यताको हाई प, यताको लो प। जहिले पनि तपाईँ तार मिलाउँदाखेरि बिचको तारलाई मिलाउनुहोस्। बिचको तार पनि यो पहिलो 1 नम्बर, 2 नम्बर, 2 नम्बर तारलाई पहिलोचोटि मिलाउनुहोस् सामा सा, त्यसपछि 3 नम्बर तारलाई सा, यो दुईटालाई सामा मिलाउनुहोस्। त्यसपछि यताको छेउकोलाई हाई लो पमा प। यसमा दुईटा सुर हुन्छ सारंगीमा, सा र प। सा र प मिलेर एक सप्तक बनेको हुन्छ। एक सप्तक भनेको 12 सुर हुन्छ। 12 सुरभित्र 7 शुद्ध सुर, 5 अशुद्ध सुर हुन्छन्। त्यो हार्मोनियममा त्यो हुन्छ, त्यस्तै सारंगीमा पनि त्यो हुन्छ। सारंगीमा एक सप्तक हुने भएको हुनाले एक सप्तकभित्रको गीत तपाईँ जस्तो पनि बजाउन सक्नुहुन्छ, आधुनिक होस्, ऱ्याप होस्, पप होस्, लोक होस्, जस्तो पनि। त्यसले गर्दा एक सप्तकभन्दा बाहिरको गीत बजाउन गाह्रो हुन्छ सारंगीमा। त्यसले गर्दा सा र प दुई सुर हुन्छ, यसलाई चाहिँ नभुल्नुहोस्। तपाईँले यसरी मिलाउनुहोस्, तपाईँले सारंगी यसरी मिलाउन सक्नुहुन्छ। अब तपाईँको सारंगी तयार भयो, तपाईँले सारंगी मिलाउन सक्नुभयो, यो तपाईँले सारंगी मिलाउने। अब तपाईँसँग सारंगी त मिलाउनु भयो, सारंगी मात्रै मिलाएर त भएन। अनि अब यसका थुप्रै कुराहरू छन् यहाँ। तपाईँले यो अर्कैबाट किनेको सारंगी हो, तपाईँले आफैले सारंगी बनाउन हुँदैन। आफैले बनाउने अरूबाट किनेर लिएको सारंगीमा त सबै फिटिङ छ। फिटिङ सारंगीले तपाईँले बजाउन सिक्नु हो। तर फिटिङ सारंगीले बजाउन सिक्नु भने तपाईँले यो सिक्नु पर्यो, तार मिलाउन सिक्नु पर्यो। तपाईँले पहिले सुरुमा सुर मिलाउन सक्नु पर्यो। त्यसले गर्दा सुर मिलाइसकेपछि अब तपाईँले तपाईँको हातमा यो यसको गज पनि भन्छ हाम्रो भाषामा, अनि यसको साङ्गीतिक भाषामा बोझ पनि भन्छ। त्यसले गर्दा यसलाई चाहिँ तपाईँले यसरी ल्याउने, यसको भाग यो यतातिर टुप्पो पर्यो, यतातिर फेद पर्यो। तपाईँले यो फेदमा ल क्लोज लिनुहोस् है सालोजी, तपाईँ फेदमा चाहिँ यसलाई यो हातको औँला यहाँभित्र छिराउने यसरी, यो दुईटा औँला यहाँ छिराउने यसरी, अनि यो औँलालाई यहाँ माथि राख्ने, यो औँलालाई यहाँ माथि राख्ने, अनि यो बुढी औँलालाई यताबाट यसरी समाउने, हेर्नुभयो नि, यसरी समाउने। अनि यसरी समाएर अब तपाईँको यो दुईटा औँलाले यता समाउने फेदमा, यो दुईटाले यो जो यो रेट्ने भाग छ यसलाई टाइट बनाउने।
टाइट जति तपाईँले टाइट बनाउनु त्यति यो बज्छ। अनि तपाईँले बल्ल यहाँ लग्ने। अब तपाईँ सुरुमा बजाउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छैन, तपाईँले चाहिँ यस्तो हुनसक्छ। अब तपाईँले बजाउन जान्नु हुँदैन, तपाईँलाई थाहा छैन। त्यसले गर्दा अब तपाईँले यो ल्याइसकेपछि चट्ट यहाँ राख्नुहोस्। अब तपाईँले यो ल्याइसकेपछि यति गरिसकेपछि तपाईँले अब सुरु गर्नुहोस्। पहिलोचोटि तपाईँले अरू केही न यो फिङ्गर औँला नचलाउने, मात्रै हात यसरी समाउनुहोस्। मैले अघि भनिसकेँ। अब यो यसरी समाउनुहोस् अनि यहाँ लाउनुहोस्। अनि 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। तपाईँले यो मात्रै प्रत्येक दिनको बिहान 2 घन्टा 3 दिनसम्म गर्नुहोस्, अरू नगराउनुहोस्। तपाईँले यदि अरू योभन्दा बाहेक मैले फिङ्गर चालिहाल्छु, औँला गराइहाल्छु, यता नै यस्तो गराउन लाग्नु भने तपाईँ सिक्नुहुन्न सारंगी। तपाईँ एउटा सिस्टममा जानुहोस्, मैले जे भन्छु त्यही गर्दै जानुहोस्। यदि तपाईँ सारंगी सिक्ने चासोमा हुनुहुन्छ। अनि 1 2 3 4 1 2 3 4। तपाईँले यसको ब्यालेन्स मात्रै मिलाउन, तपाईँ हात यहाँ समाउनुहोस्, रेडी राख्नुहोस् रेडी पोजिसनमा। अनि यहाँ यसरी यसलाई। दर्शक महानुभावहरू, तपाईँ जहाँ हुनुहुन्छ तपाईँले सारङ्गीको आधारभूत पहिलो सारंगी कसरी मिलाउने, सारंगी कसरी सिक्ने, तार कसरी मिलाउने भन्ने विषयमा मैले आज तपाईँले सिकाएँ। आज यति मात्र प्रयास गर्नुहोस् है। र अन्त्यमा तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोस्। म फेरि यो।